डोनाल्ड ट्रम्प र भोलोदिमिर जेलेन्स्कीका बीच बाहिरबाट हेर्दा सबै कुरा ठिकठाकै चलिरहेको होला जस्तो देखिए पनि ट्रम्पले भने भित्रभित्रै अर्कै खिचडी पकाइरहेको आशंका गरिएको छ। केही रिपोर्टहरूमा दावी गरिएको छ कि पर्दा पछाडि, त्यो पनि लन्डनमा साइलेन्ट क्याम्पेन चलिरहेको छ, जसको उद्देश्य जेलेन्स्कीलाई युक्रेनको राष्ट्रपति पदबाट हटाउनु रहेको छ। द गार्जियनले दावी गरेको छ कि मार्चमा व्हाइट हाउसमा ट्रम्प जेलेन्स्की बीच भएको टकरावको 3 दिनपछि लन्डन स्थित युक्रेनी दूतावासमा एक टेलिफोनले हलचल मचिएको थियो। फोनमा अमेरिकाका उपराष्ट्रपति जेडी भान्सको टिम लाइनमा थियो र ब्रिटेनमा युक्रेनका राजदूत र पूर्व सेना प्रमुख भ्यालेरी जालुज्नीसँग कुरा गर्न चाहन्थे। ओभल अफिसमा जब ट्रम्प र जेलेन्स्की बीच बहस भयो, त्यतिबेला पनि त्यो बहसको सुरुवात जेडी भान्सले नै गरेका थिए र अहिले पनि उनैले लन्डनमा युक्रेनी दूतावासमा फोन गरेर नयाँ राष्ट्रपतिको अनुहारबारे चर्चा गर्न थालेका छन्। गार्जियनले 3 स्रोतहरूलाई उद्धृत गर्दै खुलासा गरेको छ कि जेडी भान्सको टिमले पूर्व सेना प्रमुख भ्यालेरी जालुज्नीसँग टेलिफोनमा कुरा गर्ने प्रयास गरेका थिए, जुन फोनको उद्देश्य नयाँ कूटनीतिक बाटो खोज्नु रहेको थियो। सिधा अर्थमा भन्दा जेलेन्स्कीलाई सत्ताबाट हटाएर युक्रेनमा नयाँ राष्ट्रपति ल्याउनु रहेको छ। तर पूर्व सेना प्रमुख भ्यालेरी जालुज्नीले जेडी भान्ससँग टेलिफोनमा कुरा गर्न अस्वीकार गरेको खुलेको छ, जबकि पूर्व सेना प्रमुख भ्यालेरी जालुज्नी र जेलेन्स्कीका बीच खासै राम्रो सम्बन्ध पनि छैन। द गार्जियनको रिपोर्टमा भनिएको छ कि पूर्व सेना प्रमुख भ्यालेरी जालुज्नीले जेलेन्स्कीका चिफ अफ स्टाफसँग सरसल्लाह गरेपछि जेडी भान्सको फोन उठाउन नमानेका हुन्। अर्थात् भ्यालेरी जालुज्नीले एकातर्फ देशका लागि वफादारी गर्ने संकेत दिए भने अर्कातिर आफूलाई नै राष्ट्रपति पदका लागि पनि एक यस्तो अनुहारका रूपमा पेश गरिरहेका छन् जसले कुनै पनि हालतमा बाहिरी हस्तक्षेपलाई सहन गर्दैन। रिपोर्टका अनुसार जेलेन्स्कीका सबैभन्दा निकटका सहयोगी एन्ड्री यर्माकले पनि उनीसँग कुरा गरेर सुझाव दिएका थिए कि उनी राष्ट्रपतिको राजनीतिक टिममा सामेल भएर भविष्यमा हुने चुनाव अघि नै संयुक्त मोर्चा प्रस्तुत गरून्, तर जालुज्नीले यस्तो गर्न अस्वीकार गरे। यद्यपि उनले यो पनि विश्वास दिलाएका छन् कि युद्धका क्रममा उनी जेलेन्स्कीको सार्वजनिक आलोचना गर्ने छैनन् र कुनै प्रकारको राजनीतिक हमला पनि गर्ने छैनन्। उनले यहाँसम्म भने, यदि मैले राजनीतिमा आउने निर्णय लिए भने त सबैभन्दा पहिला म निजी रूपमा तपाईलाई नै बताउँछु। अर्थात् भ्यालेरी जालुज्नीले स्वयंलाई युक्रेनी राजनीतिको सबैभन्दा पेचिला खेलाडी बनाएका छन्। यद्यपि अहिले युक्रेनमा राष्ट्रपति चुनाव भइहाल्ने सम्भावना छैन, तर जेलेन्स्कीको लोकप्रियता रसातलमा गइसकेको छ। यही कारण हो कि युक्रेनका सांसदहरूदेखि लिएर सिभिल सोसाइटी कार्यकर्ताहरू र धनाढ्य व्यापारिक प्रतिनिधिसम्म लन्डन स्थित युक्रेनी दूतावासमा जालुज्नीसँग भेट्न जान्छन्। यहाँसम्म कि डोनाल्ड ट्रम्पका बदनाम पूर्व सल्लाहकार पल म्यानाफोर्टले पनि उनीसँग कुराकानी गरेका छन् र भविष्यमा चुनावी रणनीतिकार बन्ने प्रस्ताव गरेका छन्, जसलाई पनि जालुज्नीले स्वीकार गरेनन्। जालुज्नीले अहिलेसम्म राजनीतिमा आउने र राष्ट्रपति चुनावको रेसमा भाग लिने कुरामा केही पनि खुलाएका छैनन्, तर हरेकले बुझेको कुरा के हो भने आज नभए भोलि युद्ध रोकिन्छ र युक्रेनमा चुनाव हुनेछ। यसैकारण जालुज्नीले जे गरिरहेका छन् त्यसलाई साइलेन्ट क्याम्पेन मानिएको छ। उनी कहिलेकाहीँ आफ्नै पत्नीका साथ फिल्म हेर्न गएको त कहिलेकाहीँ लन्डनका सडकहरूमा हिँडेको आफ्ना तस्बिरहरू सेयर गरिरहेका हुन्छन्। यो पब्लिक रिलेसन्सको निकै साइलेन्ट हिस्सा हो। जालुज्नी युक्रेनका सबैभन्दा प्रसिद्ध सैन्य जनरलहरूमध्ये एक हुन्। उनलाई युक्रेन युद्धको हिरो भनिन्छ। जुलाई 2021मा जेलेन्स्कीले उनलाई Commander in Chief of Armed Forces of Ukraine बनाएका थिए। फेब्रुअरी 2022मा जब रुसले हमला गर्यो, उनले युक्रेनमा बनेका कैयौं मोर्चाहरूबाट रुसी सैनिकहरूलाई हटाउनका लागि बाध्य पारेका थिए। युक्रेनमा उनलाई निकै लोकप्रिय मानिन्छ। कैयौं सर्वेहरूले उनलाई यदि आम चुनाव भयो भने राष्ट्रपति जेलेन्स्कीको सबैभन्दा बलियो प्रतिद्वन्द्वी साबित हुन सक्ने बताएको छ। फेब्रुअरी 2024मा जेलेन्स्कीले उनलाई सेना प्रमुखबाट हटाएका थिए र पछि उनलाई युकेमा राजदूत नियुक्त गरेका थिए। जेलेन्स्कीले यसो गर्नुका पछाडि उनलाई सधैँका लागि राष्ट्रपति पदको रेसबाट हटाउने उद्देश्य रहेको पनि भन्ने गरिएको छ।